हामीले एउटा पहल गऱ्यौँ वान वेको लागि र मलाई ज्यादै खुसी लाग्यो। यो बिचमा म 3 पटक आएर हेरिसकेँ। म आफ्नै हिसाबले आउँछु, हेरेर जान्छु, किनभने जुन चिज थालनी गरियो त्यो हामी कहाँसम्म पुगेको छौँ, त्यसको प्रगति के छ भन्ने सन्दर्भमा र राम्रो देखेको छु मैले। अब एक आधजना कहिलेकाहीँ फाटाफुट्टा हिँड्ने त्यसलाई सामान्य रूपमै लिनुपर्ने हुन्छ, किनभने केही मान्छे यस्ता हुन्छ जसले मुखको भाषा बुझ्दैन, उसलाई चाहिँ कारवाही नै गर्नुपर्ने हुन्छ, ऊ कारवाही गरेपछि मात्रै बुझ्छन्। म अहिले आएँ, एउटा मोटरसाइकल भेटेँ मैले वान वेमा। अब अहिले हामीले कारवाहीको प्रक्रियामा गएको छैनौँ। यद्यपि अब हाम्रो यो समीक्षा बैठक हो, समीक्षा बैठकमा चाहिँ पहिलो दिन त हामीले गरेर गयौँ, दिनभरि म आफै पनि यहीँ बसेँ बेलुका 6 बजीसम्म। दोस्रो दिन चाहिँ अत्तालिएको थियो मेरो ट्राफिकको इन्सपेक्टर साहब, मेरो असै साहब, किनभने हामीले जे खालको पार्टिसिपेसनको अपेक्षा गरेको थियौँ त्यो खालको पार्टिसिपेसन भएन। त्यतिखेर चाहिँ ऊ हाम्रो ट्राफिक र हाम्रो यहाँको नगर प्रहरीहरू चाहिँ फिल्डमै खटिएर छरिएर बसे। अनि अरू टोलीहरू सशस्त्रको पनि आइ आउनु चाहिँ एउटा टोली, त्यो पनि फेरि टुक्रिन नमिल्ने। हामीलाई त चाहिने त कस्तो थियो भने मोड मोडमा मान्छेहरू चाहियो जसले मान्छेलाई कम्युनिकेट गरोस्। अनि हाम्रो थानाको पनि सायद बिजी भयो होला, त्यहाँबाट पनि खोजेको जस्तो सपोर्ट आएन। सायद अहिले राम्रै देख्छु म, बाटाहरूमा चाहिँ सबै मिलेरै काम गरेको देख्छु। र पछिल्लो चरणमा मैले हाम्रो यहाँ सङ्घीयको एसए साहबलाई पनि अनुरोध गरेँ, यत्रो ठुलो चिज हामी सबैजना खटेर मेयर साहब आफै पनि बाटामा त्यत्रो पसिना बगाएर हिँड्नु भएको छ, अब यसलाई सक्सेस गर्न हजुरहरूको सपोर्ट नभइकन हुँदैन भने सङ्घीयबाट पनि केही प्रहरीहरू आएको छ र सङ्घ संस्थाहरू पनि। हाम्रो एक दिन चाहिँ हाम्रो वडा अध्यक्षसँग, हाम्रो संयोजकजीसँग कार्यदलको लामै गन्थन भयो। मैले दुखेसो पनि पोखेँ। मैले सुरुदेखि भनिरहेको छु मेरो ट्राफिकको जनशक्ति पुग्दैन, तपाईँहरूको साथ नभइकन गर्न सकिँदैन। अब अहिले त फेरि ट्राफिकै टाउकोमा छोडिदिनु भयो, यसरी कसरी सम्भव हुन्छ, नगर प्रहरी ट्राफिकले मात्रै सक्दैन भनेपछि अनि सर होइन हामी होमवर्क गरिरहेछौँ, म भोलिन्टियरहरू खटाउँछु भनेर भनिसक्यो। त्यसपछि चाहिँ निरन्तर साथ सहयोग पाइएको छ सबैको। त्यसपछि पनि म 2-3 पटक आइसकेँ र अहिले प्रत्येक मोड मोडमा देख्छु म खटिएको र राम्रो कोअर्डिनेसनको इक्जाम्पल हो यो। र हामीले सुरुमा एउटा पहिलो पहल गऱ्यौँ कोलाबरेटिभ रूपमा गर्ने, सानतिना समस्याहरू आइहाल्छ, यसलाई त ठुलो रूपमा लिन पनि हुँदैन। तर हामीले धरानलाई व्यवस्थित बनाउनलाई, सुन्दर बनाउनलाई गर्न पर्ने अझ धेरै छ, किनभने हामीले अस्ति 49वटा समस्याहरू आइडेन्टिफाई गरेको थियौँ सरसर्ती। 49वटामा त हामी दुईवटा तिनवटा त कार्यान्वयनको प्रक्रियामा छौँ भने बाँकी त 46वटा त बाँकी नै छ। त्यही भएर हामीले एकअर्काको सहकार्य सहयोग नभइकन यसलाई हामीले लिएर जान सक्दैनौँ। त्यसमा चाहिँ आदरणीय मेयर साहबको चाहिँ पूर्ण समर्थन, कार्यदलको संयोजक लगायतको टिमको पूर्ण समर्थन, व्यवसायहरूको पूर्ण समर्थन छ। सुरुको दिनमा अलिकति हामीलाई चाहिँ त्यो सामग्रीहरू पनि सबै आएन, केही हदसम्म आयो, त्यसलाई राख्यौँ र बिस्तारै त्यो कुराहरू व्यवस्थित भएको छ। समग्रमा म ज्यादै खुसी छु र मलाई सबभन्दा खुसी के माइनेमा लाग्छ भने मेयर साहबको पनि मैले स्ट्याटसहरू हेर्ने गर्छु, त्यस्तै गरेर चाहिँ फेसबुकमा सोसियल मिडियाहरूमा आएको चिजहरू हेर्छु। मैले त्यहाँको माथिको कन्टेन्टभन्दा चाहिँ तलको चाहिँ जुन कमेन्ट सेक्सन हुन्छ त्यसलाई बढी प्रायोरिटी दिन्छु, किन त्यहाँबाट चाहिँ मान्छेको धारणा बुझिन्छ। र मैले त्यो जुन कमेन्टहरू हजारौँको सङ्ख्यामा जुन कमेन्टहरू पढेँ, त्यो कमेन्टहरूमा चाहिँ एक दुईजनालाई आशंका के रहेछ भन्दा यो वान वे गराएर पछि चाहिँ बाटो विस्तार भयो रोकिने हो कि भन्ने खालको चाहिँ एक दुईजनालाई आशंका, नभए 100% मान्छेहरू यो वान वेको फेभरमै देखियो, यसमा खासै विमति देखिएन। भनेपछि हामीले सही डिसिजन सबै मिलेर लिन सक्यौँ र त्यसले गर्दाखेरि भानुचोकको अस्तव्यस्तता पनि धेरै हदसम्म कन्ट्रोल भएको छ। निश्चय पनि यतिमै मात्रै हामीले चाहिँ धरान त व्यवस्थित हुँदैन, अझ पनि क्षेत्रहरू फैलाउँदै जानुपर्छ। र यो एउटा सुरुवात थियो, किनभने हामीले कहीँनिर एउटा चाहिँ ब्रेक थ्रु गर्न पर्थ्यो, हामीले एउटा नयाँ चिजको सुरुवात गऱ्यौँ र पालिकाले पनि इनिसिएसन लिएर कार्यदलको संयोजकज्यू, कार्यदल छँदैछ, ट्राफिक छँदैछ, सबैले समन्वय गरेर एकअर्कासँग समन्वय गरेर हामीले नयाँ नयाँ क्षेत्रहरू पहिचान गरेर त्यसलाई आइडेन्टिफाई गर्दै हामीले सुधारको प्रयत्नहरू गर्न सक्यौँ भने मात्रै धरान व्यवस्थित हुन्छ। यही प्रकरणसँग जोडिएर अस्ति हामीले इन्फर्मल सडक विभागको इन्जिनियर साहबलाई पनि बोकेर आएको थिएँ म यहाँ, त्यही वान वे देखाउन ल्याएको हो खास, वान वे पनि देखाउने अनि रोडको चाहिँ उहाँहरूले चाहिँ अलिकति जुन टर्निङहरू छ त्यसलाई चाहिँ कतिको साइन्टिफिक छ जाउँ एकपल्ट प्र्याक्टिकल गरौँ भन्ने हिसाबमा लिएर आएको थिएँ। त्यतिखेर हाम्रो सरोजीसँग 3-4 जना हामी भेट भयौँ, बस्यौँ र त्यतिखेर हामीले चाहिँ दुईवटा चिज उठान गऱ्यौँ। एउटा चाहिँ हामीले चाहिँ क्याटाईको कुरा उठान गऱ्यौँ, किनभने क्याटाई राख्दाखेरि दुर्घटना न्यूनीकरणमा धेरै सहज हुन्छ, खास गरेर पहलो लागेको बेलामा।
यो क्याट I भने
क्याटाई भनेको जुन बाटोमा टल्किन्छ नि हजुरको, राति टल्किराख्ने, अनि त्यो भन्दाखेरि हजुर त्यो गर्दाखेरि त लेन क्लियर गर्छ नि त, एयरपोर्टहरूमा हुन्छ नि हजुरको त्यस्तो।
ए टल्किने। ए त्यो यत्रो त्यो यस्तो बनाएको हुन्छ नि। लाइट पर्ने बित्तिकै टल्किन्छ।
अनि उहाँहरूले चाहिँ यसलाई पहल गर्छौँ, यो सकिनुपर्छ, यो सक्छौँ हामी भन्ने जस्तो सकारात्मकै कुराहरू गरेर जानुभएको छ। त्यही क्रममा हाम्रो सरोज सरले चाहिँ रिफ्रेस सेन्टर राख्न पाए बाटामा चाहिँ मान्छेहरूलाई, अहिले त बनिरहेको फेज छ भनिसकेपछि उहाँहरूले त्यसमा पनि दुईवटा, पहिला एउटाको कुरा आयो, मैले एउटा हुँदैन दुईवटा भनौँ, किनभने चालकहरूलाई क्रस गरेर यता ल्याउन राम्रो हुँदैन, आफ्नो आफ्नै साइडमा भयो भने एउटा चाहिँ इटहरीको साइडतिर एउटा धरानको साइडतिर भयो भने अनि धरान आउने चाहिँ उतै व्यवस्थित हुन्छ, जाने बेलामा यहाँबाट व्यवस्थित हुन्छ भन्ने हिसाबमा एउटा चाहिँ सेउतीको छेउतिर कतै अथवा तिनकुनेको छेउछाउमा स्पेस खोजेर अनि एउटा चाहिँ इटहरी साइडपट्टि पानी पियाको साइडतिर गर्न कोसिस गर्छौँ, किनभने यो त बनिसक्यो, उनीहरू प्लानिङ भइसकेको छ, गर्न सक्ने चिज त्यसलाई पनि सम्बोधन गरेर जाने भनेर भन्नुभएको छ। उहाँहरूको बजेटले कति एलो गर्छ त्यसमा उहाँहरू सकारात्मकै देखेको छु। उहाँहरूको आशंका चाहिँ एउटा के थियो भन्दाखेरि हामीले बनाउन त बनाइदिउँला, बनाइदिएपछि यसलाई चाहिँ मेन्टेनेन्स कसले गरिरहेको छ, हामी त मेन्टेनेन्स गरिराख्न सक्दैनौँ। अनि हामीले भन्यौँ होइन ठिक छ, यसलाई चाहिँ पालिकाले त अनरसिप लिन्छ नि त तपाईँले चिज बनाइदिएपछि भन्ने खालको कुरा गर्दाखेरि उहाँले सहजै रूपमा लिनुभयो। समग्रमा यो जुन वान वे सबैको सहकार्यबाट, सबै निकायको सहकार्यबाट र मेयर साहब र कार्यदलको सञ्जयजीको इनिसिएसनबाट हामीले लिएर गयौँ, त्यसमा म ज्यादै खुसी छु र यस्तै खालको सहकार्य गरेर धरानलाई अत्यधिक सुन्दर व्यवस्थित बनाउन मैले दिनपर्ने काहीँ कतै केही कन्ट्रिब्युसन छ भने त्यसमा चाहिँ म प्रतिबद्धता व्यक्त गर्दै यो सफलताको लागि सबैलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र मेरो अहिलेलाई यहीँ टुङ्ग्याउन चाहन्छु। केही इस्यु रह्यो भने पछि सम्बोधन गर्नेछु। धन्यवाद।
अरू केही हाम्रो यता के अरे हाम्रो इन्सपेक्टर साहबकै सुनौँ न, के उहाँको अब लोकल यहाँ खटिराख्नु भएको छ।
यो हामीले चाहिँ वान वेको सिस्टम जब 2079 11 महिना 8 गतेबाट सुरु भयो, त्यसपछि हामीले 15 गतेसम्म, यही 15 गतेसम्म चाहिँ हामीले सम्झाइ बुझाइ बाटोमा नै सम्झाइ बुझाइ गरेर छोड्ने गऱ्यौँ। त्यसपछि चाहिँ अब भएन भने चाहिँ हामीले 16 र 17 2 दिन भयो हामीले त्यसपछि चाहिँ हामीले सम्झाइ बुझाइ गरेर छोड्ने होइन कि सम्झाइ बुझाइ गरेर कुनै सवारी साधन चाहिँ होल्ड गऱ्यौँ, कुनै चाहिँ हामीले डकुमेन्ट चाहिँ सबैको ल्यायौँ। डकुमेन्ट लिएर बेलुका हामीले 5 बजे अफिसमा क्लास लियौँ। 2 दिन हामीले करिब 30-35 जनाको सङ्ख्यामा हामीले क्लास दियौँ। ब्रेक गर्नेको सङ्ख्या 3देखि 5% सङ्ख्यामा देखियो हामीले त्यो निकाल्दाखेरि, जुन यो 2 दिनको क्लासको अनुसार। त्यसमा पनि क्लास लिने सम्पूर्ण चाहिँ जति पनि क्लास लिन आउनुभएको सवारी चालकहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ विरोध भन्ने कसैबाट पनि छैन, वान वे सम्बन्धी विरोध कसैबाट पनि छैन। तर कतिपयले चाहिँ मैले यो नबुझेको कारणले भनेर हामीले यो म्याप चाहिँ देखाएर, त्यो हामीले म्याप पनि बनाएको छ, कुन बाटोबाट छिर्ने, कुन बाटोबाट चाहिँ जान पाउने, कुन बाटोबाट जान नपाउने भनेर त्यो म्याप चाहिँ देखाएर हामीले उहाँहरूलाई बुझाएर पठायौँ। र आज पनि त्यही अनुसारै निरन्तरै छ। अब हामीले केही दिन, यति दिनै चाहिँ क्लास लिने भन्ने बनाएको छैन, केही दिन चाहिँ अब हामी क्लास लिएर त्यति भएपछि उहाँहरूले नबुझ्ने मान्छे होइन, अब केही कुरा बुझ्नुहुन्छ। अब क्लास त्यहाँ आउन पऱ्यो, अफिसमा आएपछि क्लास लिएपछि अनि कुनै कुनै नबुझ्ने मान्छेहरूले चाहिँ अब यसो रहेछ भन्नुहुन्छ। अनि टाढाको मान्छेहरूले चाहिँ हामीले सम्झाइ बुझाएर कति बेला चाहिँ हेरेर पनि छोडिदिएको छौँ, किनकि म्याक्सिमम् यसमा हामीले क्लास लिएको मध्येमा मैले हेर्दाखेरि यो वान वे ब्रेक गर्ने म्याक्सिमम् लोकल एरियाकै मान्छे देखिन्छ, बाहिरको भन्दा पनि लोकल एरियाको बढी देखिन्छ। थाहा भएकै मान्छे छ, उहाँहरू सबैलाई थाहा छ, हुँदा हुँदै पनि म त त्यहीँ जाने त हो नजिक, त्यहाँ जानलाई म कहाँ घुमेर जानु भन्ने खालका कुराहरू गर्नुहुन्छ। मैले त्यो लोकल र बाहिरको मान्छे निकाल्दाखेरि म्याक्सिमम् लोकल मान्छे नै हो, यहाँको लोकल मान्छे देखिन्छ एउटा। अर्को यो रत्न रोडबाट पनि हामीले रत्न रोड चाहिँ हामीले यता नयाँ बजार पुरानो बजार जाने मात्रै बनाएको थियौँ। त्यहाँ चाहिँ कतिपय अब हामी त्यहाँ ड्युटीमा खट्दै गर्दा त्यो चाहिँ टुवे नै छोडिदिन पाए हुन्थ्यो भन्ने पनि कतिपयले गुनासो चाहिँ गर्नुभएको छ। तर त्यो चिनिया चोकमा चारवटा बाटो भएर त्यहाँ चाहिँ अलिक समस्या छ, त्यो टुवे छोड्न मिल्ने चाहिँ छैन। अब त्यहाँ ड्युटी हुँदासम्म सुइँ माथिबाट आउँछ, त्यहाँ छिरिहाल्छ, के अरे ऊ माथि फर्किहाल्छ, छाता चोकपट्टि आइहाल्छ। जब त्यहाँ ड्युटी हुँदैन अनि ब्रेक गर्न थालिहाल्छ उनीहरूलाई। सबै ठाउँमा पोइन्टमा त ड्युटी छैन, सबै ठाउँमा पुगेकै छैन। 12-13वटा शाखा बाटोमा हामीले कहीँ पनि राखेको छैन। एक ठाउँमा छाता चोकमा छ, रत्न चोक, रत्न रोडमा र चिनिया चोकमा हो, नत्र त एकैचोटि लक्ष्मी चोकमा छ अनि भानु चोकमा। सबै ठाउँ नपुगेको कारणले त्यो बिचबिचको मान्छेले चाहिँ चट्ट ब्रेक गर्ने नजिकै हो भन्ने। अनि म्याक्सिमम् त्यो स्कुलको विद्यार्थीहरू लिन जाने बेलामा चाहिँ अभिभावकहरूले पनि अब यो नजिकै त हो नि भनेर चाहिँ अनि सिधै गइदिने अनि ल्याइदिने समस्या। त्यो हेर्दा त अब सजिलो हो, तर उहाँ नै भएपछि सम्पूर्ण गाडीहरू एकतिरबाट आइरहेको हुन्छ, त्यो बेला घटना हुन्छ कि भन्ने त्यो पनि हामीलाई चाहिँ चिन्ता छ, किनकि उहाँलाई थाहा हुँदा हुँदै त्यसरी ब्रेक गर्दाखेरि घटना हुने सम्भावना चाहिँ छ। त्यो चाहिँ उहाँले बुझ्न पर्ने आवश्यक हुन्छ। हामीले उहाँलाई क्लास पनि दिएका छौँ। अनि अर्को कुरा बालिका मोडबाट हामीले नयाँ बजारबाट जाने बनाएको चाहिँ बालिका मोड, रत्न रोड र वडा प्रहरी कार्यालय अगाडि ठ्याक्कै बाटो शान्ति पथ छ, त्यतिबाट चाहिँ हामीले जाने मात्रै बनाएको छौँ। यता शान्तिपथमा पनि हामीले त्यो चाहिँ पछि थपे हो। शान्तिपथमा हामीले त्यो पुलबाट माथि हजुरको माछाभौडीपट्टि लाग्छ, यता आउन पाइएन, त्यो कारणले त्यहाँको जाम पनि अलिकति कम चाहिँ भएको छ। त्यसले गर्दाखेरि जाने मात्रै बनाएको छ। अनि त्यसमा समग्रमा हेर्दाखेरि अब सङ्ख्या त धेरै नै कम छ वान वे ब्रेक गर्ने, तर पनि वान वे ब्रेक गर्ने सङ्ख्या हेर्दा पनि म्याक्सिमम् फेरि लोकल एरियाकै हुन्छ। त्यही भएर म के अनुरोध गर्न चाहन्छु भने यो लोकल एरियाका मान्छेहरूलाई चाहिँ यो एकछिनले म थोरै समय त हो नि भनेर जसले ब्रेक गर्नुहुन्छ नि, त्यो गाडी चाहिँ एकहोरो फ्लो भइरहँदाखेरि एउटा गाडी उनीहरू त आफ्नै हिसाबमा आइरहेको हुन्छ वान वे भन्ने हिसाबमा, तर यताबाट जब त्यो अपोजिट जान्छ त्यो घटना हुने सम्भावना हुन्छ। त्यस कारण चाहिँ यो अब हामीले क्लास पनि चलाइरहेछौँ, केही दिन हामी चलाउँछौँ र त्यस पछाडि चाहिँ अनि ट्राफिक नियमको उल्लङ्घन गरेको अनुसार हामीले बिस्तारै अब यसको एउटा जरिवाना पनि गर्नुपर्ने अवस्था हुन्छ। त्यसपछि चाहिँ यसको अब अलिअलि ब्रेक गर्नेहरू पनि यो चाहिँ घटेर जान्छ भन्ने हामीले चाहिँ अपेक्षा यति नै हो।
धन्यवाद छ। हाम्रो इलाका प्रहरीको डिएसपी साहबको केही छ कि तपाईँको?
लागू गरेको केही दिन मेरो थोरै भिजिलेन्स भौतिक उपस्थितिको गतिविधि निगरानी रह्यो। त्योभन्दा बाहेक म फेरि आफ्नो पारिवारिक कारणले म 4 दिन छुट्टीमा पनि रहेँ। छुट्टी भुक्तान हुँदा नहुँदै म हिजोबाट फेरि टेक ओभर गरिसकेको छु ड्युटी। मेरो छोटो अनुभव भन्दा पनि अब आफ्नो कुरा मात्रै हो यो। नम्बर 1 हाम्रो प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रमुखज्यूले भनिसक्नु भएको छ, नेपाल प्रहरीबाट हुनुपर्ने मात्रामा आवश्यक जनशक्तिको भौतिक उपस्थितिको सहभागिताको साझेदारीको सहकार्यको कन्ट्रिब्युसन हुन सकेन। यो मेरो चाहना र मेरो रहर एउटा कुरो रहेछ, मेरा लिमिटेसन अर्को बाध्यात्मक परिस्थिति रहेछ। मैले फेरि पनि उपलब्ध जनशक्तिलाई यथेष्ट कन्ट्रिब्युसन गर्ने, सहभागिता गराउने वचनबद्धता व्यक्त गर्दा गर्दै मेरा लिमिटेसनको पाटो चाहिँ हामीले यो गोल्ड कप, एक्सपो, यो धरान रन लगायतको लागि मागिएको जनशक्ति थप मद्दत 60 जना थियो। आजको दिनमा मेरो 15 जना प्लस 20 जना माइनसको जनशक्ति मैले पाएको छु। यसको व्यवस्थापन फेरि पनि इलाका प्रहरी कार्यालयकै मुख्य कार्यभार हो। त्यो हुनाले गर्दाखेरि ट्राफिक प्रहरीसँग सिभिल पुलिस जोइन्ट भएर गर्नुमा धेरै सिभिल पुलिसको कामको पनि सँगसँगै हुन्छ। अझ साँझको बेलामा त चेकिङका कुराहरूले गर्दाखेरि अरू थप चेक निगरानी गर्ने, खानतलासी गर्ने, एउटा ट्राफिक रुल भाइलेट गर्ने विषय छँदैछ। त्यही विषयमा हामीलाई पनि सहज हुन्छ कि उहाँहरूको सपोर्ट पनि हुन्छ अनि इफेक्टिभनेस पनि आउँछ। ट्राफिक प्रहरी आफैमा राज्यको लागि राजस्वको ढुकुटी बढाइदिन बस्या होइन। नागरिकले अथवा सवारी चालकहरूले, यात्रुहरूले गरेका उल्लङ्घन बापत कारवाही पनि हुने, कारवाहीले डिटरेन्ट पनि हुने, तर हाम्रै सपोर्टको लागि हुने भएको हुनाले ए ट्राफिक प्रहरीहरू अथवा चेक जाँचमा धेरै रहेछ भन्यो भएपछि क्राइम गर्ने मेन्टालिटी भएका मानिसहरूको पनि, क्रिमिनल मेन्टालिटी भएका मान्छेहरू पनि हतोत्साहित हुने, त्यस्तो नगर्ने भएको हुनाले हामी आफै एक्टिभ प्रेजेन्स भएर गर्नुपर्नेमा त्यो गर्न नसकेको पाटोलाई मैले उजागर मात्रै गरेको। हामी यो सकिँदा नसकिँदै एक्सपो र धरान गोल्ड कप सकिँदा नसकिँदै केही न केही बढाएर फेरि केही ल्याप्सेस पनि हो जस्तो मलाई लाग्छ। हजुरहरूलाई भनौँ, मैले डिआई साहबका रिपोर्ट गरिसकेँ, एसपी साहबका रिपोर्ट गरेँ। यो सेटविहीन पुलिस रहेछ। यो सेटले तत्काल अर्जेन्सीको काम गर्दो रहेछ। मैले हराएको कुरो उसको कम्युनिकेसनमा 5वटा युनिटको इन्चार्जलाई भन्नु पऱ्यो, 5चोटि फोन गर्नु पऱ्यो। त्यसको इफेक्टिभनेस कति हुन्छ? हामी राज्यको ध्यान कता गएको छ? आज हिजो हरेक पुलिस पर्सनल, हरेक पुलिस कर्मचारी कमान्डरहरूको हातमा सेट हुन्थ्यो। आज डिएसपीसँग छ, एउटा इन्सपेक्टरले पालो गरेर पाउँछ, होइन भने यहाँ अब त्यो सुब्दार हल्दार भन्नाले यो हामी साधन स्रोतबाट पनि कमजोरी रहेछौँ। मलाई ल्याप्सेस पनि भयो, कम्युनिकेसन ग्याप पनि भयो। म भन्ने सम्झिने छ मेरो पुलिस त्यहाँ, भोलि फिल्डमा छैन भने कता इन्सपेक्टर साहबको फोन आउनुपर्ने, मेयर साहबको अथवा कसैको आउनुपर्ने, अनि मलाई थाहा हुने, त्यस्तो पनि रह्यो। त्यो पाटो पनि हामी करेक्सन गर्दै जाउँला। बाँकी रह्यो चाहिँ यो अवेरनेस। अब जे इन्सपेक्टर साहबले भन्नुभयो के अरे हामीले यो किसिमले गरिरहेको छौँ, एक हप्ता यसरी गऱ्यौँ, अब यो गरिरहेको छौँ, हो ढिलो चाँडो सुसूचित हुनु राम्रो कुरा हुँदै हो, तर केही कुरो फाइनेन्सियल पेनाल्टीले पनि यो भाइलेसन गर्ने कुरालाई ब्रेकडाउन गर्न, रोक्न, निरुत्साहित गर्नलाई चाहिँ उ गर्ने भन्नाले आफै कोषमा जाने हो। अब छिटै चाँडै त्यो गर्दाखेरि बरु थोरैबाट सुरु गर्ने, ए अँ जरिवानै काट्छ है भन्नु र होइन सम्झाएर यता पठाउँछ भन्नुको मिनिङ चाहिँ फरक पर्छ।
हामीले हाम्रो त आशय त पोजिटिभ हो नि त, त्यो कारणले गर्दा त्यतातिर पनि अब लागू गर्दै ठिक हुन्छ होला। बाँकी अब मैले पहिले पनि उठाएको छु, यो सवारी चालक अनुमति पत्र नभएका मान्छेहरूको पनि ऊ छ अरे भन्ने सुन्दा चाहिँ सिभिल पुलिसले मात्रै हेर्दाखेरि हिजो आज अवेरनेस बढेर हो, सामाजिक सञ्जालको भाइरल भएर हो, पुलिसको अधिकार क्षेत्रै होइन भन्ने क्वेसन चाहिँ जगजगी हुने। जबकि त्यो हामी चेक जाँच निगरानी गरेर त पोजिटिभ राज्यको काम गरिरहेको, सुरक्षा चेक जाँचमा पनि त्यो हेर्नुपर्छ, आखिर मृत्युको जोखिममा को छ, उही नै छ नि त। अनि भोलि त राज्यले पेनाल्टी अब सवारी चालक अनुमति पत्र नहुने मान्छेले चलाएर एक्सिडेन्ट भयो भने त गोली हानेर मान्छे मार्दा जति हुने हो, अनुमति पत्र नभएको मान्छेले एक्सिडेन्ट गरेर मार्दाखेरि हुने सजाय एउटै हो, त्यो कुरो बुझ्या हुँदैन। त्यो कारणले गर्दाखेरि यसलाई पनि कडाइ गर्नुपर्छ भन्ने पाटो रह्यो। यो ट्राफिक सँगसँगै हामी जोइन्ट भएर हामी गर्नेछौँ। मैले धेर थोर हाम्रोपट्टिको जानेर नियतवश होइन, गर्दै जाँदा भएका कमजोरीहरूलाई करेक्सन गरेर हाम्रो पार्टिसिपेसन बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। रुल is rule, राज्यले कानुन बनाउँछ, स्थानीय सरकारकै प्रमुख अगुवाईमा भएको यो निर्णय आफैमा कानुन हो। हिजो पनि मैले भने, आज पनि भन्ने नै वाला छु। सङ्घले बनाओस्, प्रदेशले बनाओस्, स्थानीय सरकारले बनाओस्, राज्य सरकारको यत्रो ट्राफिक प्रहरी राजमार्ग यातायात आवागमनको महत्त्वपूर्ण भाइटल रोल प्ले गर्ने एजेन्सी इन्भल्भ भएर गरेको छ। यसलाई एक्टिभली, इफेक्टिभली र टाइट कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। बिचमा आउने हर्डल्सहरूलाई क्रमैसँग सम्झाइ बुझाइदेखि लिएर पेनाल्टी गर्नेदेखि लिएर आवश्यक कारवाही प्रक्रियामा जानुपर्छ। यसबाट पछि कहिले पनि हट्नु हुँदैन, हट्छ भन्ने मेरो सोचाइ नै होइन। हामीले के गर्नुपर्छ हामी गर्छौँ। यसको लागि हजुरहरूले पोजिटिभ म्यासेज छोडिदिनुपर्छ।
धन्यवाद छ। यसरी नै हाम्रो चाहिँ नि सशस्त्र प्रहरीको पनि केही अनुभवहरू रह्यो कि केही हाम्रो हामीले भोगेका शास्तिहरू केही थिए कि चुनौतीहरू?
भने प्रत्यक्ष अप्रत्यक्ष हामी पनि अब इन्भल्भ हुनैपर्छ। र अलिकता ऊ भयो, ल्याप्सेस भएको छ, नभएको होइन, मेरो मान्छे उपस्थित हुन सकेन। कारण अब हामी जनशक्ति एकदमै थोरै छौँ र उहाँ इलाका प्रहरीको जेठ साहबकै अनुसार जस्तो धरान एक्सपो चलिरहेको छ, त्यसपछि बुढा सुब्बा गेम चलिरहेको छ, त्यो कारणले गर्दाखेरि मेरो मान्छे त्यतातिर इन्भल्भ छ र आश पनि गरेको छ त्यहाँ। अब बुढा सुब्बाले पनि आश गरेको छ, धरान एक्सपोले पनि आश गरेको छ। अहिलेसम्म त त्यस्तो गतिविधिहरू भएको छैन, तर हाम्रो त्यहाँ चाहिँ इन्भल्भ छ र अहिलेसम्म हामी पनि यो वान वेको निगरानी गरिराखेका छौँ। त्यस्तो अवस्था आयो, एक त हामी ब्याक सपोर्ट हो, नेपाल पुलिसको ब्याक सपोर्ट हो। नेपाल पुलिसले नगरेको नसकेको अवस्थामा बल्ल हामी परिचालित हुन्छौँ, त्यो छ हाम्रो म्यान्डेटमा। त्यही पनि प्रत्यक्ष अप्रत्यक्ष खटाइ नै राखेका छौँ। अहिले पनि के अरे भानुचोकमा छ मेरो टोली र हिजो अस्तिको प्रदेश नामाङ्कन भएको छ, त्यो केही गतिविधि भइहाल्छ कि भनेर त्यो पनि निगरानीमा बसिराखेको छ टोली। र आउँदा दिनहरूमा जस्तो अहिले अब के अरे के अरे एसपी साहबले भन्नुभयो बल्ल दुईवटा तिनवटा बुँदा मात्रै लागू हुन लागेको छ र अझै पनि धेरै बाँकी छ। आउँदा दिनहरूमा पक्कै म सहभागिता गराउँछु आफ्नो स्टाफहरूलाई। यति भन्दै धन्यवाद।
अब सुरक्षाको हाम्रो नगर प्रहरीको चाहिँ केही छ खड्काजी?
ड्युटी गर्ने क्रममा चाहिँ अब त्यहाँ नगर प्रहरीलाई मात्रै त्यति अब साथ सपोर्ट भएन भनेदेखि चाहिँ नगर प्रहरीले चाहिँ त्यति यो चाहिँ प्रहरी नै होइन जस्तो होइन, हामी चाहिँ अब अर्कै ठाउँबाट आए जस्तो अलिकति त्यस्तो फिलहरू हुँदो रहेछ। त्यसमा चाहिँ नि सरहरू अब हुनुहुन्छ, हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ। हामीले पनि ठाउँ ठाउँमा ड्युटीहरू खटाइरहेको छौँ। फर्स्टमा त हाम्रो 10 बजीदेखि 10 बजीसम्म हाम्रो टोली ठाउँ ठाउँमा बसिरहेको हुन्छ भनेदेखि त्यसको बिचमा चाहिँ अब यहाँभन्दा बावजुद पनि हाम्रो खोला खोल्सी, खोला र अन्य फुटपाथहरू व्यवस्थापनहरूदेखि लिएर हरेक समस्याहरू भएको कारणले गर्दाखेरि बिचमा चाहिँ हाम्रो अलिकति 10 बजीदेखि 2 बजीसम्म चाहिँ हाम्रो उपस्थिति त्यहाँ छैन। त्यसमा चाहिँ माथि सङ्घीय प्रहरी, सङ्घीय नै हुन्छ, सङ्घीय प्रहरी कार्यालय प्लस सशस्त्र प्रहरी बल उहाँहरूले चाहिँ अहिले हेरिराख्नु भएको छ। त्यसमा ट्राफिक प्रहरीहरू पनि हुनुहुन्छ। अनि त्यहाँबाट हाम्रो चाहिँ 2 बजेदेखि सुरु हुन्छ, ठ्याक्कै 2 बजेदेखि चाहिँ नि अहिले भरे 7 बजीसम्म, त्यहाँदेखि पछाडि चाहिँ हाम्रो टेकअप हुन्छ ड्युटी। तर उहाँहरूकै साथमै हुन्छौँ हामी, हुन्छौँ। अनि यो चाहिँ एकतर्फी अहिले राम्रो भइरहेछ धरानमा, जब मेयर साहब आउनुभएको छ है। योभन्दा अगाडि चाहिँ अब यस्तोहरू थिएन, भिडभाड थियो, सिटी सफारी टेम्पू आदि इत्यादि बसहरूको मान्छेको खचाखचले गर्दाखेरि धरान चाहिँ अलिकति अस्तव्यस्त देखिएको अवस्थाहरू थियो। भनेदेखि अहिले चाहिँ इन्जिनियर साहब आइकन होइन जे भने धरानलाई अलिकति सुन्दर राम्रो नगरी बनाउनुको लागि निम्ति चाहिँ वान वेको अवधारणा ल्याउनु भएको छ। त्यसमा सबै हामीले साथ सपोर्ट धरानी जनताले पनि होइन साथ सपोर्ट गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। र अब हामी पनि एउटा वर्दी लगाइसकेपछि प्रहरी नै हो, उहाँहरूले चाहिँ अलिकति हामीलाई चाहिँ होइन अब यो चाहिँ नगर प्रहरी, यो चाहिँ ट्राफिक प्रहरी, अब ट्राफिक प्रहरीले देख्दाखेरि चाहिँ अब भाग्ने तर्सिने होइन, अनि हामीलाई देख्दाखेरि चाहिँ यो चाहिँ केही होइन जस्तो अलिकति हुन्छ नि उहाँहरूको, त्यस्तो भएको अवस्था छ। तर त्यो चाहिँ नगरिदिनु होला, त्यो चाहिँ नगरिदिनु, किन वर्दी लगाएको प्रहरी प्रहरी नै हो है। त्यो भएको अवस्थाले उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी पनि एउटा प्रहरी नै, वर्दी लगाएको प्रहरी नै भएर उहाँहरूकै मातहतमा उहाँहरूकै अन्डरमा हामी रहनुपर्ने भएको हुनाले अब हजुरहरूले चाहिँ ट्राफिक प्रहरीले देख्दा भाग्ने, नगर प्रहरीले देख्दा यसले चाहिँ के गर्छ है, यसलाई त पेलेरै गइहालिन्छ भन्ने अवस्था त्योहरू चाहिँ नहोस्। जे होस् राम्रै भइरहेछ धरान, अहिले राम्रो देखेको छ, सुन्दर सफा होइन, क्लिन छ। अहिले परबाट हेर्दाखेरि माथिबाट हेऱ्यो भने, अहिले भान्चोकबाट हेऱ्यो भने तपाईँको माथि जिरो पोइन्ट देखिने अवस्था छ, क्लिन छ अहिले, एकदम राम्रो छ। यसमा चाहिँ साथ सपोर्ट सहयोग चाहिँ सबै धरानी जनताको नै चाहिन्छ भन्ने म चाहिँ विश्वास लिएको छु, गर्नु पनि हुन्छ। अब बिस्तारै बुझ्दै जानुहुन्छ, सुरुमा त फर्स्टमा त अब बुझिँदैन नि त होइन, हामीलाई नै गाह्रो थियो कताबाट कता जाने, पहिलाको बानी अब पुरानो बानी त अब छोडिँदैन, यताबाट यता निस्क्यो यताबाट यता निस्क्यो होइन, त्यो भइरहेको अवस्था छ, ठिक छ। अब यो बिस्तारै हुँदै जान्छ है। अब लगभग तपाईँको।
त्यहाँका जनताहरूको चाहना के छ भन्दाखेरि अलिकति अब जुन माथिबाट गाडी आउँछ तपाईँहरूको टिप्पर, बस, अब जिप, बुलेरो आउँछ, जब लक्ष्मी चोक आइपुग्छ, लक्ष्मी चोक आइसकेपछि तपाईँको स्पिड कन्ट्रोल छैन, स्पिड कन्ट्रोल छैन, एकदम कम्पिटिसन, एकदम गो फर्स्ट हुने टाइपको। अब किनभने एक साइडमा हाम्रो साइडतिर प्राय तलसम्म सिंहदेवीसम्म हाम्रो धेरै व्यापारीहरूको होलसेल दोकान फलामको अब हरेक कुराहरूको गाडीहरू लोड अनलोड भइरहेको हुन्छ। त्यहाँनिर गाडी त्यस्तो खाली बाटो त छैन, त्यही पनि मान्छे त अब त्यति साह्रो त हिँड्दैन त्यहाँनिर, बजारको जस्तो यो मेन हाइवेको जस्तो मान्छेहरू त त्यहाँबाट हिँड्दैन। अनि गाडी चाहिँ एकदम स्पिड, अब यही अब स्पिडको कन्ट्रोल नभएर त्यहाँको अब बालबच्चा ज्यादा स्कुल लाइन पनि अब दुई चारवटा पर्छ, जस्तो होली गार्डन 3 नम्बर स्कुल छ त्यो साइडमा, अब जस्तो चारतिरबाट गाडी आउँछ, माथि कृषिबाट पनि झर्छ, हाम्रो पृथ्वी चोक बालिका मोडबाट गाडी निक्लिन्छ, तपाईँको मासतिर जाने विजयपुर जाने जुन वान वे भए पनि हाम्रो त निक्लिन्छ नि त तलतिरबाट आउँदा, त्यही साइडबाट जान्छ, यताबाट जाने पनि विजयपुर जान्छ। अब एरो त लगाएको छ, बोर्ड त लगाएको छ, अब बुझ्नेले बुझ्छ, नबुझ्नेले त यताबाट पनि छिराउँछ, बालिका लाइनबाट जानेले उताबाट पनि छिराउँछ। अनि त्यो भएर चाहिँ स्पिडलाई कसरी कन्ट्रोल गर्न सकिन्छ? अब वान वे त ठिक छ, एकदम राम्रो भइरहेछ होइन। अब स्पिडको कुरोमा मलाई चाहिँ अलिकति अब त्यहाँको अरूको बुझाइ र अब हाम्रो त्यही हो, एउटा स्पिड ज्यादा भयो, अब स्पिड कन्ट्रोलै छैन, गति सीमितै छैन त्यहाँनिर। र अर्को कुरो अब त्यहाँनिर अब के भन्ने भन्दाखेरि अब हामीले स्पिडलाई अब आफ्नो तरिकाले वार्डले आफ्नो तरिकाले गर्न खोज्दाखेरि स्पिड कन्ट्रोल गर्नको लागि हामीले ब्रेकर सेकर राख्ने कुराहरू पनि हामीले ठाउँहरू हेरेका छौँ, के के कोन सोन अब हुन्छ स्पिड कन्ट्रोल गर्ने त्यही त हो, स्पिड लिमिट होइन। अब त्यो गर्नको लागि गर्न खोजेको जस्तो ब्रेकरहरू चाहिँ अहिले राख्न नदिने भन्ने कुरोहरू पनि उठ्यो होइन। अब त्यस कारणले अब हामीले कसरी चाहिँ स्पिड कन्ट्रोल गर्न सकिन्छ, अब त्यही कुरामा अब ट्राफिक र अब प्रमुख अब सबैजनाको सरसल्लाहमा त्यसलाई चाहिँ अब निगरानी गरिदिनुहुन्छ कि भन्ने हाम्रो माग छ।
तपाईँ बिजुलीको तारको कुरा गर्दै हुनुहुन्छ।
होइन, यो एउटा भयो सर, बिजुलीको तारको पनि मैले फोटो गरेर ल्याएको छु। अब यहाँ सजिलो हुन्छ, हाम्रो सुनवाई भएन र हामीले विद्युत प्राधिकरणमा पनि लेटर हामीले पठाएका थियौँ वडाबाट। र यो जुन मुख्य तपाईँको छाता चोकै ठ्याक्क त्यो बालाजु मेडिकल अगाडि पोल एकदम जीर्ण अवस्थामा छ, तलै खिएर मक्किन आँटेछ। अबको चैत वैशाखको हावाहुरीले त्यो पोल लड्यो भने धेरै क्षति हुने सम्भावना धेरै छ। त्यस्तै युरेका लाइन अगाडि छ, सेम त्यस्तै खालकै पोल छ। तपाईँको युरेका स्कुल अगाडि पोल नम्बर हामीले अहिले पोल नम्बर पनि हामीले टिपेको छौँ, बत्तीहरू बिग्रियो भने हामीलाई पनि सजिलो होस् र नगरको विद्युत बनाउनेलाई पनि सजिलो होस् भनेर पोल नम्बर हामीले लेखेको छौँ। 255 पोल नम्बर युरेका स्कुल अगाडि छ, युरेका स्कुल भनेर युरेका छिर्नेको अगाडि छ, त्यहाँनिर पोल एकदम जीर्ण अवस्थामा छ त्यो पनि जम्मा। र अर्को पनि युरेका टक्क छिर्ने मोडमै पोल, तिनवटा पोल सँगै छ टेलिकमको।
मेसेज हेर
तिनवटा पोल सँगै छ, त्यो पोल तिनवटै ढल्नु आँटेको छ। एउटा पोलमा चाहिँ केही पनि राखेको छैन, सपोर्ट गरेको छ, दुईवटा पोल चाहिँ ढलिसकेको छ होइन। अब भोलि समस्या नहोस् भन्ने कुरो हो हामीले जानकारी गराउने। अब विद्युत प्राधिकरणलाई पनि गराइसक्यौँ, नगरमा पनि गराइसक्यौँ। र अर्को कुरो चाहिँ हाम्रो 1 नम्बर वार्डको जुन शिव मन्दिर छ त्यहाँदेखि तलतिर हाम्रो जुन क्रसिङ बिजुलीको तार गरेको छ, अहिले वान वेको कारणले गाडीहरू स्पिड बढी भएर तार चुट्टाइदिन्छ। किनभने अब नाङ्गो तार त छैन, घरमा लगेको तारहरू चुटिएर मान्छेहरूलाई थाहा हुँदैन, तार पन्साउँदाखेरि करेन्ट लाग्यो जस्तो अब अस्ति 3 दिन अगाडि त्यस्तो भयो घटना। अनि त्यो भएर चाहिँ अलिकति त्यसमा केही सुधार हुन्छ कि भन्ने अब हाम्रो माग छ त्यही हो। धन्यवाद।
बढी त म आफै पनि यस मानेमा खुसी छु कि पहिलो बैठकमा वान वे गरिनुपर्छ भनेर प्रस्ताव मैले नै उठाएको थिएँ। आज त्यसलाई हामी कार्यान्वयन गर्ने पक्षमा र कार्यान्वयन गरिसकेर यसको समीक्षा बैठकमा बसेका छौँ। कुनै पनि नयाँ कुरा गर्दाखेरि केही समस्याहरू आउँछ, त्यसलाई यसरी नै वास्तवमा समाधान गर्दै जाने हो। र मलाई लाग्यो केही संशोधन गर्नुपर्ने हो। अघि उहाँले उठाउनु भएको कुरा मैले पनि टिपिरहेको छु। यो विशेष गरी पुरानो बाटोमा अब बाटो अलिक क्लियर भएपछि गाडी अलिक स्पिड बढी कुद्छ। यसमा पनि मैले अघि हिजो पनि अघि भर्खर पनि कुरा गरेँ, एउटा ब्यारिकेटर चाहिँ राखिदिनुपर्छ कि जुन चाहिँ विशेष गरी यो साइडबाट आउँछ नि, Ratan road, Gitamandir road, Singhadevi road, यहाँबाट गाडी आउँछ भन्ने थाहा पाउने भयो भने हाफ ब्यारिकेटर भए पनि एउटा बनाएर राख्नुपर्छ। त्यसले गर्दा गाडी माथि आउने गाडीले अलिकति स्लो गर्छ, ए यहाँबाट गाडी निस्किन्छ, यहाँबाट गाडी निस्किन्छ भन्ने कुरा। त्यस कारण एउटा ब्यारिकेटर चाहिँ राति पनि त्यो बत्ती बल्ने रिफ्लेक्सन हुने खालको ब्यारिकेटर बनाउन सक्यो भने मलाई लाग्छ उहाँले भन्नेको समस्या समाधान हुन्छ र दुर्घटना हुने सम्भावना पनि यसले कम गर्छ। अर्को विशेष गरी लिङ्क रोडहरूमा चाहिँ गाडी वारपार गर्न पाएन भने बढी आवाज छ, बढी विरोध छ। हाम्रो बाध्यता त्यहाँ छ। अब रतन रोड नै भयो अथवा गीतामन्दिर लाइनमा हामीले एक साइड पार्किङ गरेको छौँ, त्यो कारणले दुईवटा गाडी अप एन्ड डाउन हुनै सक्दैन। कि त हामीले पार्किङ त्यहाँबाट हटाउनु पऱ्यो, तब टु वे हुनसक्छ। यति बेला त्यो मलाई लाग्छ पार्किङको चाहिँ अलिकति हामीले विकल्प खोज्नु जरुरी छ मेयर साहब। त्यो भनेको अहिले हामीसँग भनेको विकल्प एउटै ठाउँ मात्रै हो, त्यो भनेको सिभेन ब्रदर्सको एनआइसी ब्याङ्कको तल्लोपट्टिको जुन हाम्रो मारवाड समुदायको जग्गा लगभग 5-6 वर्षदेखि टिनाले घेरेर राखिरहनु भएको छ। त्यसलाई समय पहिला मन्जु भण्डारीज्यू कार्यवाहक हुँदा पनि धेरै प्रयास गरे, दिने दिने जस्तो पछि फेरि होइन घर बनाइहाल्छु भने आखिर घर त बनेन। हामीले कुनै पनि बेलामा घर बनाउँदाखेरि खाली गर्ने गरी
पोल बिजुलीको पोल
नगरपालिकाले त्यसलाई समन्वय गरेर गरिदियो भने पछाडिपट्टि मुकुल दाईहरूको जग्गा झन्डै त्यहाँ 4-5 कट्ठै छ, 6 कट्ठा, त्यहाँ सशुल्क पार्किङको व्यवस्था गर्न सक्यो भने यो सबै हाम्रो चाहिँ समस्यालाई अझ सहज। किन रतन रोड गए पनि त्यहाँ पार्किङ हामीले व्यवस्था गरेको छु भने सबै गाडी त्यहाँ जान्छ र रतन रोडमा पार्किङ निषेध क्षेत्र बनाउन सक्छौँ। त्यसले गीता मन्दिर लाने पनि सपोर्ट गर्छ, दुईतिर सपोर्ट गर्छ। त्यस कारण त्यसतर्फ विशेष गरेर नगरपालिका मेयर साहब लगायत सम्पूर्ण कार्यपालिकाज्यूलाई म आग्रह गर्छु, त्यो सम्भव छ पनि, त्यसलाई पहल कदमी गरेर सम्भव छ। विशेष गरेर 2 नम्बर वार्डको वडा चाहिँ यहाँ हुनुहुन्छ, 12को भन्दा 2 नम्बर वार्डको वडाको चाहिँ अझै त्यसमा नजिक सम्पर्क हुने भएकोले। र अर्को मलाई लाग्छ वान वेलाई चाहिँ हामीले जुन बेलुका कति बजीसम्म राखेको छु के छ, बेलुका त भएर बस ट्रक सबै आएको जस्तो देखेँ, 24 घन्टा हो नि, त्यो खाली भएर आएको होला त्यसो भने।
24 घन्टा।
होइन, 8 बजीसम्म सरहरूको एकदम निगरानी छ,
त्यो त खाली भएकोले कोही पनि नभएको कारणले आएको होला, त्यसलाई अलिकति त्यो गरौँ।
8 बजीसम्म चाहिँ एकदम टाइटै छ।
र अर्को यो जनचेतनाको जुन खालको अहिले हाम्रो विशेष जिल्ला ट्राफिक श्याम सरले भन्नु मलाई ठिकै लाग्यो
चेक त एकदम खुल्लै
मेसेज हुन्छ सर।
कि अहिले पछिल्लो क्रममा त्यसलाई अवज्ञा गर्ने सङ्ख्या धेरै न्यून छ।
पछिल्लो बैठक 4 बजे बैठक बस्छौँ, त्यहाँ गर्नुपर्छ।
केही मान्छेहरू छन् न्यून, कमभन्दा कम मात्रै अलिक अटेर गर्ने छ, तर कति मान्छे अहिले पनि मैले एक दुईपल्ट देखेको थाहा नभए ए सरी सर भनेर फर्काएको पनि छ।
4 बजे बैठक बस्छ 2 नम्बर पुस्तकालय।
त्यसले गर्दा मेरो आग्रह चाहिँ अहिले नै जरिमाना जानु, अरू एक हप्ता चाहिँ यसलाई थप गर्ने हो कि जनचेतनाको लागि, त्यसपछि मात्रै अनिखेर जरिमाना जाने। किन हाम्रो जरिमाना मुख्य उद्देश्य होइन, हाम्रो त कार्यान्वयन हो। किनभने त्यसै पनि यो वान वे नभइदियोस् भन्ने एउटा जमात छ, एउटा समूह छ, उहाँहरूलाई फेलियर पार्नको लागि उनीहरूलाई सही गर्नु पार्नु नगरौँ, अरू एक हप्ता थप गरेर त्यसपछि जरिमानामा जानुपर्छ भन्ने कुरा मेरो सुझाव मात्रै हो। र अर्को यो ई रिक्सा दर्ता गर्ने कुरा मैले धेरै पटक उठाएको थिएँ, यसपालि भर्खरै कार्यपालिकाले त्यो निर्देशिका पास गरेको छ, त्यसलाई तुरुन्तै गरौँ। त्यो सँगसँगै टेम्पो व्यवसायीसँग मैले अस्ति एक चरण बसेको पनि थिएँ। र टेम्पोमा विशेष गरी बाहिरबाट आयातित टेम्पोले बढी चाहिँ हाम्रो सिस्टमदेखि लिएर सिस्टमलाई लथालिङ्ग पार्ने बाहिरबाट आयातित टेम्पो भनेको छ। मेरो यही विषयमा सायद मिल्छ होला। यो टेम्पोहरूको पनि चाहिँ दर्ता गरेर उनीहरूको चाहिँ के अरे यहाँ सङ्ख्या किटान गर्नलाई एउटा स्टिकर बनाउने, सबै टेम्पो व्यवसायी सबै स्टिकर, त्यो स्टिकर लगाएको चाहिँ धरान नगरपालिकामा दर्ता भएको यहाँको व्यवसायीको
स्थानीय व्यवसायीको चाहिँ टेम्पो हो भन्ने पहिचान गर्नेतर्फ त्यो गर्न सक्यो भने बाहिरको टेम्पोहरूलाई आउँछ, उसले ड्रप गर्छ, गइहाल्छ। तर यो बिजनेस गर्ने खालकोबाट त्यसलाई उसलाई विस्थापित गर्न सकिन्छ। त्यसतर्फ के टेम्पो पनि दर्ता गर्न त हामी सक्दैनौँ, सवारी तथा यातायात व्यवस्था ऐनले त्यो व्यवस्था छैन। त्यसतर्फ पनि मलाई चाहिँ गृह कार्य गर्नु उपयुक्त हुन्छ भन्ने लाग्दछ। र सबभन्दा मुख्य कुरो वान वे जुन हामीले लागू गरेको छ यो 99% सफल छ, एउटा दुईवटा यता कता छ। यो धरानको निम्ति सबैभन्दा म आग्रह के गर्छु भने यो वान वे चाहिँ नगरपालिकाको अथवा ट्राफिकको इनिसिएसन, ट्राफिकको स्वार्थलाई भन्दा पनि धरानलाई कसरी राम्रो बनाउन सकिन्छ, यो राम्रो बनाउन सबै धरानले साथ दिनुपर्छ भन्ने म सबैलाई आग्रह गर्छु। त्यसो भयो भने यो अझ परिष्कृत, अझ व्यवस्थित ढङ्गले मलाई लाग्छ चाहिँ वान वे लागु हुन्छ। केही व्यवसायीहरू जस्तो अब हिजो ई रिक्साहरूको चाहिँ आन्दोलनै भएको थियो, उहाँहरूलाई के व्यवस्था गर्न सकिन्छ विशेष गरी त्यसलाई गृह कार्य गरौँ र अरू थप कार्यहरू त्यसो यो वान वे हामीले व्यवस्थित गरेपछि अन्य अन्य थप अव्यवस्थितलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने लाग्छ। यिनै सुझाव राख्दै मेरो आफ्नो भनाइ राख्छु। धन्यवाद।
एउटा मोटरसाइकलहरू चाहिँ धेरै भानुचोकदेखि छाताचोकसम्म चाहिँ स्पिड अलिकति बढेको छ। त्यो क्रस गर्नुलाई त्यहीँको व्यवसायीहरूलाई पनि गुनासो आएको छ कि क्रस गर्नु नै गाह्रो भएको छ भन्ने कुराहरू आएको छ। अर्को कुरो चाहिँ हामीले भानुचोकदेखि तपाईँ लगभग छाताचोकमा कुनै पनि जेब्रा क्रसिङ छैन। पहिले जेब्रा क्रसिङ थियो होइन, जेब्रा क्रसिङ चाहिँ एउटा तपाईँको राख्नुपर्छ जस्तो लाग्छ। जेब्रा क्रसिङ लगाइसकेपछि चाहिँ त्यहाँसम्म चाहिँ स्लो पनि हुन्छ गाडी र अर्को कुरो सजिलो पनि हुन्छ, सहज पनि हुन्छ तपाईँका जुन यात्रुहरूलाई, जुन आगन्तुकहरूलाई। त्यस कारणले गर्दा त्यो चाहिँ तुरन्त पहल गर्नु पनि म अनुरोध गर्छु नगरपालिका मार्फत। अब कसरी गर्न सकिन्छ समन्वय गरेर गरौँ जस्तो लाग्छ, त्यही भन्नु।
तल्लोपट्टिबाट जो लाइनमा राखेका सिटी सफारी हटाएर हामीले नै सुरुवात गरिदिएका हौँ, गरेका पनि र सहयोग सधैँ अझै पनि कहाँ कहाँ गर्नुपर्ने छ के गर्ने। यहाँ हाम्रो चाहिँ हुन त म पनि एउटा व्यवस्थापन समितिको सदस्य पनि छु र पनि हामीले गर्ने ठाउँमा साथ सहयोग सधैँ रहने नै छ। र विशेष एउटा के चाहिँ अहिले हामीलाई अलिकति अप्ठ्यारो परिरहेको छ भन्दाखेरि मजदुरहरूको रोजीरोटीलाई कुनै कुनै ठाउँमा अब नहुँदा नहुँदै पनि, नचाहँदा नचाहँदै पनि एउटा आफ्नो चाहिँ रोजीरोटीको निम्ति केही सङ्ख्याका सफारीहरू चाहिँ जो ठाउँमा अलिकति व्यवस्थित तरिकाले राख्ने भन्ने कुरा छ। त्यसमा हिजो सायद हामी एउटा चाहिँ ध्यानाकर्षण पत्र पनि लिएर आएका थियौँ। हाम्रो मेयर साहब हुनुहुन्थ्यो, हाम्रो चाहिँ बेच सरलाई हामीले बुझाएर गएका छौँ, त्यहाँ नै चाहिँ उल्लेख गरेकै छौँ। र सबैभन्दा यो अलिकति धेरै तेर्सो बाटोमा हिँड्ने चाहिँ सवारी साधन भएको हुनाले अलि धेरै देखिन्छ बजार एरियामा। अब अन्त उकालो जाउँ, माथि भेडेटार जाउँ, जाँदा बुढासुबा जाँदैन, तलतिर जाँदैन, अनि त्यहीँ वरिपरि घुमिराखेको हुन्छ, त्यहीँ वरिपरि घुमिराखेको हुन्छ र सबैले ठट्ट देख्ने चाहिँ त्यसैलाई त्यही सिटी सफारी नै देखिन्छ। हामीले देख्दा पनि त्यही हो। र कतिपय साथीहरू बुझाकी उहाँहरूले बुझ्नु पनि हुन्छ, बुझी पनि राख्नु भएको छ, तर केही साथीहरू चाहिँ वान वे विरोधीहरू पनि हुनुहुन्छ। यसमा सबै एकै खालको छ भन्ने कुरा छैन र ती गिरोहहरूले चाहिँ अलिक असफल बनाउन चाहिँ खोजिराख्नु भएको छ। तर त्यस्तालाई पनि हामीले समेटेर अलिकति के छ भने एउटा यो जो जो सिटी सफारीहरूलाई चाहिँ हामीले योभन्दा अगाडि नै सूचीकृत गरेर एउटा नगरपालिकाले त्यो चालकलाई चाहिँ एउटा जस्तै परिचय पत्र दिनुभयो भने यो धेरै सहज हुन्छ। जसले चाहिँ जसको सिटी सफारीहरू चाहिँ एउटा नियममा पुग्छ, बाँधिन्छ, ब्लू बुक, रुट पर्मिट हरेक कुराहरू पहिले पनि यहाँ नगरपालिकाले दिएको हो। त्यसो बाहिरका छाडा गाडीहरू धेरै आउने गरेका छन् यहाँ धरानमा। सिटी सफारी पनि आएर चाहिँ दिनभरि यहाँ चलाउने अनि बेलुका इटहरी जाने। यो त केराबारीसम्मको मान्छे पनि मैले यहाँ चाहिँ भेटेको छु सिटी सफारी चलाउने मान्छे। र त्यस्ता मान्छे खालका मान्छेहरूले चाहिँ हामी कसैले भनेको नटेर्ने, कसैले केही कुरा गरेको चाहिँ म यहाँको भए पो म गइहाल्छु भन्ने कुराहरू त्यस्ताहरू पनि हामीले फेला पारेका छौँ। र यसलाई सबैभन्दा मेन कुरो अहिले अलिकति असहज भइरहेको भनेको चाहिँ सिटी सफारी हो। त्यसलाई चाहिँ सूचीकृत नगरपालिकाले गरेर एउटा मापदण्ड तोकेर गऱ्यो भने यो पनि सहज हुन्छ।
र अहिले यहाँ अब यसै अब सिलसिलामा हामीले एउटा मजदुर हेल्प डेस्कको लागि चाहिँ हामीले 2075 सालमै हामीले मे दिवसको अवसरमा भानुचोकमा चाहिँ हाम्रो उपमेयर मन्जु भण्डारी हुँदाखेरि नै एउटा हेल्प डेस्कको लागि चाहिँ घोषणा पनि गर्नुभएको थियो। त्यहाँ सबै मजदुरहरू र यहाँ नगरपालिका चाहिँ सदस्य सचिव रहने गरीको एउटा माइनेट पनि गरेका थियौँ। त्यति बेला बालकृष्ण कार्की भन्ने चाहिँ हुनुहुन्थ्यो सदस्य सचिव। त्यस पछाडि हाम्रो बेच सरलाई दिनुभएको छ कि कसलाई दिनुभएको छ भनेर हिँड्नुभएको, त्यहाँदेखि त्यसको चाहिँ केही लेखाजोखा पनि छैन। एउटा विधान पनि हामीले तयार बनाएर पेसिसकेका छौँ। नगर प्रमुखलाई पनि दिएको छौँ, उपप्रमुखलाई पनि दिएका थियौँ। त्यतिखेर पछि अब तिलक सर आउनुभयो मेयर भएर। त्यसपछि अब अहिले हामीले हाम्रो अहिलेको नगर प्रमुख हर्क सरलाई चाहिँ हामीले दिएको छैनौँ। त्यतिखेर हामी अहिले झकझकाइराखेका चाहिँ छौँ, हाम्रो यस्तो थियो यसो गरेर। त्यो भयो भने अझै हेल्पडेस्क राख्यो भने सबै मजदुरहरू समेटिन्छन् र कहाँ कुन कुन पेसाका के के हुन्, कुन पेसामा गरेको हुन् भन्ने लेखाजोखा पनि रहन्छ। र त्यो हेल्पडेस्क पनि एउटा भए चाहिँ नगरपालिकालाई पनि सहज हुने भन्ने कुरा हो। र अनि अहिले अब जस्तै के छ भने यो सफारी चालकहरू पनि त्यो चाहिँ अपाङ्गहरूले पनि चलाइरहेको अवस्था छ, त्यसलाई पनि अलि व्यवस्थित गरेर अब त्यो त्यस्तैहरूले चाहिँ के छ भने अलिकति हामीलाई असहज हुने कुरा हो। र सबै हुन त अब हामीले भन्दाखेरि के हुन्छ भने अब मजदुर सेक्टरमा रहेका मान्छेले मजदुरलाई नै विरोध गर्यो भन्ने कुरा हुन्छ। तर त्यो भने के हो, भोलि उहाँहरूको त अझै जोखिम हुन्छ। जो अहिले अपाङ्ग छ भोलि अझै दुर्घटना भने झन् अपाङ्ग भने चाहिँ कसले हेर्ने त? राज्यले त अब सूचीकृत नै गरिरहेको छैन। त्यसलाई सूचीकृत कि गरियोस् कि होइन भने त्यो पनि एउटा मापदण्ड तोकेर कसले के के गर्नुपर्ने हो भन्ने कुराहरूलाई पनि एउटा चाहिँ छानबिन होस् भन्ने कुरा हो। र अर्को कुरा रह्यो त्यहाँ हामीले जो हिजो अस्ति हाम्रो 2 नम्बर वडा अध्यक्ष रमेश अहिले संयोजक पनि हुनुहुन्छ, त्यहाँ हिजो हामी एकछिन साथीहरूसँग लफडा पनि भएछ, यसो वाद विवाद पनि भएको छ त्यहाँ। त्यहाँ अब हामी नराखौँला, ठिक छ, सिटी सफारीहरू नराख्दाखेरि उनीहरूको नि त एउटा रोजीरोटी त हामीले हेर्नु पऱ्यो नि त। भोलि के गर्ने त, कसरी ल यो तपाईँहरूले नै भनिदिनु पऱ्यो, उनीहरूले कहाँ गएर के गर्ने त? ल होइन भने कि पहिले नै यहाँ सिटी सफारीहरू धरान नगरपालिकाभित्र भित्रिनु दिनु हुँदैन थियो, पहिलो कुरो। दोस्रो, भित्रिसकेपछि उहाँहरूले पनि एउटा कानुनको दायरामा अहिले पनि उहाँ एउटा नगरपालिकाको पार्किङ शुल्क पनि काटिराख्नै भएको छ र तिनीहरू कहाँ जाने त अब त्यहाँ? र केही सङ्ख्या मापदण्ड राखेर उहाँहरूलाई पनि समेट्दाखेरि अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा पनि छ। र अहिले त्यसलाई चाहिँ सबैभन्दा अहिले समस्या आएको, अरूमा त त्यति समस्या छैन। अब त्यही सिटी सफारीको विषयमा अब मान्छेहरू पनि त्यस्तै, अब चालकहरू पनि आफ्नो रोजीरोटीलाई अर्थभन्दा त्यही अलिक सजिलो हुँदो रहेछ अहिले सिटी सफारीले। जसले पनि अब पेन्सन पकाएर आएर इन्डियन लाउरेहरूले पनि त्यही सफारी चलाइराखेको छ, नेपाली आर्मीहरूले पनि त्यही सिटी सफारी किनेर चलाइरहेको छ, विदेशबाट आएर पनि त्यही सिटी सफारी किनेर चलाइरहेको। अब अरू त के गर्ने त भन्ने कुरा, अब त्यसलाई हामीले विस्थापितै गराउन पनि कसरी गर्ने हो? र अब त्यहाँ बाहिर रोडमा निस्किन पाउँदैन भने त्यसलाई के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ यही चाहिँ समीक्षा बैठकले पनि तय होस् भन्ने कुरा चाहिँ मैले राख्दै।
कम होला, तर ड्युटी कति छ त, कुन ठाउँमा चाहिँ समस्या छ त, त्यो ठाउँमा चाहिँ तपाईँको नगर प्रहरीले चाहिँ तपाईँको ट्राफिक आवश्यक पऱ्यो भने त हामी त व्यवस्थापन मिलाउने त हामी त भित्र पसेकै छौँ, एसपी साहब छिरेकै छौँ। हामीले व्यवस्थापन गरिदिइसकेपछि त्यसलाई चाहिँ एउटा चाहिँ छोटो समय भए पनि त्यसलाई चाहिँ एउटा चाहिँ निकास दिनुको निम्ति केही चाहिँ तपाईँको टाइट गरेर चाहिँ हामीले गएनौँ भने तपाईँको फेरि यो जुन परिकल्पना गरेको छ धरानको विषयलाई होइन, त्यो परिकल्पना फेरि अधुरो हुनेछ। तर अब रोलमा चाहिँ अब हेर्दाखेरि चाहिँ अब धरानको चाहिँ भानुचोकदेखि लिएर 20 नम्बर वार्डको चाहिँ तपाईँको आगामी दिनमा चाहिँ मान्छे चाहिँ साथीहरू चाहिँ सचेत भएर चाहिँ अगाडि बढ्छ।
अब यहाँ चाहिँ भन्नु हाम्रो प्रहरी ट्राफिक सरहरू पनि हुनुहुन्छ।
यो यसले चाहिँ राम्रो देखेको छैन कि दृश्य। अनि तपाईँको त्यहाँ एउटा डिभाइडर राखेर चाहिँ प्लास्टिकको डिभाइडर त हो, डोरी टाँगिएको छ, त्यो किन टाँगियो त? त्यो त डिभाइडर हो नि। त्यही डोरी नागेर हिँडिराखेको सबैले, अर्थ के रह्यो? त्यो डोरी टाँगिसकेपछि डोरीबाट नागेर जाने होइन नि, घुमेर जाने हो नि त। त्यहाँ बसमा मान्छे आउँछन्, त्यो मान्छे सबै त्यो डोरी नागेर चाहिँ माथितिर आउँछ, माथिबाट मान्छे जम्मै डोरी नागेर तल जान्छ। त्यसो भएको हुनाले त्यो असोभनीय जस्तो देखेको छु। अर्को कुरो पुतली लाइनको त्यो मुखैमा छ, त्यहाँ चाहिँ रेलिङ लगाएर अलिक पर 10-15 मिटर पर जेब्रा क्रस बनाइदियो भने त्यहाँबाट मान्छे ओहोर गर्छ। तपाईँको त्यहीँबाट त्यो बसमा उत्रिन्छ, त्यहीँबाट चाहिँ तल र माथि गरेपछि त्यहाँको शोभनीय पनि राम्रो देखिएको छ। यो दुईवटा कुरो। अनि त्यहाँ तपाईँको एउटा के हो त भन्दाखेरि अब मान्छे कता जाने भनेर त्यहाँ आइपुगेपछि मक्ख पर्छ, टल्ला पर्छ, गाडी चलाएर आएको छ, कता जाने? उता उता एउटा एउटा डिभाइडर देखेको छ, त्यहाँ त्यो अलमल्ल पर्छ। अब त्यो अलिकति मार्किङहरू राखिदियो भने चाहिँ परैबाट चाहिँ उसले चाहिँ अनुमान लगाउँदै जान्छ, म चाहिँ यता जानु पर्छ यता जानु हुँदैन भन्ने हुन्छ नि, त्यो सङ्केत छैन। अनि त्यो जेब्रा क्रसहरू चाहिँ ठाउँ ठाउँमा हुनै पर्यो। ल मेरो भनाइ यति।
चाहिँ डुकुकोदेखि लिएर सुमोदेखि लिएर सञ्जीवनीको जति पनि त्यहाँ साथीहरू छन्, काउन्टरहरू जुन राखेर जुन गरेको छ, अब केही 2-4 दिनभित्रमा ती साथीहरूले पनि त्यो काउन्टरहरू सबै भत्काउने, भत्काएर चाहिँ तपाईँको चाहिँ उतापट्टि लोकतान्त्रिक चौताराको चाहिँ एरियामा चाहिँ एउटा संयुक्त काउन्टर बनाउने। यो चाहिँ फेरि चाहिँ यो हाम्रो टिमकै तर्फबाट चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ कुरोहरू आएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो काम पनि गर्दैछ। एउटा चाहिँ तपाईँले र त्यो एरियाको चाहिँ जुन हामीले एउटा पिक्चर हामीले बनाएको थियौँ, त्यो पिक्चर अनुसार चाहिँ अब हप्ता दिनभित्रमा चाहिँ हामी त्यहाँ पनि चाहिँ प्रवेश गर्छौँ भन्ने कुरो पनि जानकारी गराउँछौँ। हजुर, हवस्।
धन्यवाद छ सबैजनालाई। फेरि पनि हाम्रो सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरिरहेका छौँ, जसको परिणाम चाहिँ एकमुष्ट देखिएको छ यतिखेर। सबैभन्दा पहिला चाहिँ मैले यो के अरे लाइफ थ्रेटनिङ हेजार्ड भन्छ होइन, लाइफ थ्रेटनिङ हेजार्ड, यो बिजुलीको पोलहरू लड्न आँटेको भन्ने जुन आएको छ तस्बिरसहित होइन, यो चाहिँ म चाहिँ फोटो खिच्छु र तस्बिर चाहिँ हाम्रो चाहिँ नि विद्युत प्राधिकरणको हाकिमलाई दिन चाहन्छु। र यो बारेमा चाहिँ अब यो पोल तुरुन्त हामीले रिपेयर गरौँ होइन, अब यसमा हाम्रो पार्ट के तपाईँहरूको पार्ट के भन्ने कुरा रहन्छ। भोलि तपाईँको चाहिँ नि एनर्जाइज्ड पोलहरू ढल्यो भने त्यसले चाहिँ फेरि करेन्ट लागेर अर्को मान्छे अर्को क्षति गर्छ, आगलागी हुन्छ होला। सबभन्दा पहिला चाहिँ मैले यो चाहिँ देखेँ, यो उहाँलाई दिनुहोस् ल, एकछिन दिँदा पनि हुन्छ हाम्रो साजनजीलाई। अर्को कुरा चाहिँ यहाँ अब मिश्रित खालको पेपरहरू थुप्रो आएछ। सबैभन्दा पहिला चाहिँ के अरे सहयोगकै हेर्नु पऱ्यो। स्थानीय स्काउटले चाहिँ सहयोग गर्ने भन्ने कुराहरू यहाँनिर चाहिँ आएको रहेछ। उहाँहरूको पनि केही अब के अरे मागहरू पनि केही होला, त्यो सम्बोधन हाम्रो चाहिँ नि हामीले गर्ने नै छौँ। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु स्काउटलाई, जो चाहिँ घाममा होइन धोसरी खोस्रै खटिराख्नु भएको छ धुवामा। अर्को आयो यो यातायात चाहिँ नि व्यवसायी राष्ट्रिय महासङ्घले चाहिँ यो रिफ्रेस के अरे हुने सेन्टर भन्नुको मतलब त्यही अब चाहिँ नि यसो रेस्ट रुमहरू भन्छ क्या हो, टोइलेट भन्छ क्या हो, तिनीहरू बनाउने कुराहरू छ। यो पनि यसको बारेमा पनि राम्रो कुरा छ। अब अर्को कुरा चाहिँ के आयो भन्दाखेरि गुनासो, दुई खालको गुनासो छ। एउटा गुनासो व्यवसायीको आएछ, अर्को व्यवसाय के अरे दोकानेहरूको आएछ होइन। अर्को गुनासो चाहिँ हाम्रो यातायात व्यवसायी साथीहरूको मजदुर सङ्घ भनेर चाहिँ आएको छ। अब यो छलफल अघि भइसकेको पनि छ यहाँहरू बिचमा, हिजो पनि भयो होला, म नआउँदाखेरि पनि विषयवस्तु त्यही हो। सफारीलाई हामीले स्ट्यान्ड दिनु सकेनौँ अथवा चाहिँ नि स्ट्यान्ड पहिला जे थियो त्यो हुन सकेन भन्ने कुरामा गुनासो हो। अब यतापट्टि हटाउँदाखेरि वान वेको कारणले हटाउनु पऱ्यो, अनि वान वेको कारणले हटेपछि घन्टाघरको पछाडि त्यो चाहिँ घडी बनाउने होइन, जुत्ता सुत्ता सिलाउनेको अगाडि तपाईँको चेपारोमा राख्दाखेरि चाहिँ अस्ति त्यहाँ जाँदाखेरि पनि मलाई त्यहाँ चाहिँ व्यवसायीहरूले घेरेर सोध्दै हुनुहुन्थ्यो होइन, के के अनुरोध गर्दै हुनुहुन्थ्यो। अनि त्यो अझै नै पत्रसहित आएको छ, त्यो पनि छ। र त्यसले गर्दाखेरि त्यो अत्यन्तै साँघुरो र चेपारोभित्र पनि छ, त्यसले गर्दा त्यहाँ चाहिँ लिमिटेड सफारीहरू राख्ने कि भन्ने चाहिँ आएको छ।
र त्यो अनुसार अभ्यास गर्ने हो भन्ने हो। अब त्यसो हुँदाखेरि अब थुप्रै सफारीहरू छन्, ती सफारीले चाहिँ अब प्यासेन्जर कहाँनिर लगाउने हामीले भन्ने विषयमा प्रश्न छ है। त्यसो हुँदाखेरि चाहिँ अब हामीले माछा भौरीतिर यसो हेर्नुपर्छ कि भन्ने पनि लागेको छ। त्यतातिर यसो त अध्ययन पनि गरौँ होइन, केहीहरू छ भने हाम्रो अध्यक्षज्यूले नै त्यहाँ यसो चेकचापमा हेर्नुहोला। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो अब सरलै तपाईँको चाहिँ यो मोटरसाइकल पार्किङ छ, अन्त पार्किङ पनि हामीले शुल्क पनि ल्याएको छैन अहिलेसम्म। सो जेनेरेस अफ अस है, एकदम दयालु हामी सबै नगरपालिकाले लिन्छ प्रायः, तर हामीले लिएको छैनौँ।
छैन, जस्तो मैले त्यो भन्नु बिर्सेछु, शुल्क लिनुपर्छ, लिनुपर्छ।
सायद त्यो पनि लिनुपर्छ कि जस्तो पनि लागेको छ। यसो चाहिँ पैसा पनि छैन होइन, विकास गर्छु मात्रै भनेर पनि भएन। भाषण त हामी ठुल्ठुलै गर्छौँ, तर पैसाले गर्दछ विकास चाहिँ। अनि त्यो पनि हामीले हेर्नु चाहिँ पर्नेछ होइन।
होइन, एकदम ठिक हो।
आउँदो आउँदो तपाईँको कार्यपालिकातिर सायद त्यो प्रस्तावको रूपमा पेस हुन सक्छ है।
ल।
अनि जथाभावी मोटरसाइकल के अरे पार्किङ गरेर अब त्यो लिङ्क रोडहरूमा चाहिँ नि टु वेज बनाउन नसक्ने स्थिति भन्ने पनि अघि भर्खर आयो, त्यो पनि हामीले हेर्नेछौँ। र अहिले तत्काल चाहिँ हामीले यो जुन वान वे छ होइन, यसलाई नै सबैजनाले चाहिँ नि लागू गरेर लानुपर्छ। म यहाँहरूलाई सबैजनालाई, सुरक्षाकर्मी साथीहरू, व्यवसायी मित्रहरू, सम्बन्धित पक्ष, जनप्रतिनिधि, हामी जति पनि छौँ धरानवासी भनौँ न एज अ होल, सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु चाहिँ नि त्यसलाई चाहिँ हाम्रो सहर राम्रो हुँदा हाम्रै नाम राम्रो हुने हो होइन। धरानमा आउने बित्तिकै यतै ठोकेको छ उतै ठोकेको छ, भानुचोक क्रस गर्नु चाहिँ 5-15 मिनट जाम होइन, भानुचोकदेखि छाताचोकसम्म आउँदा 1 घन्टा जाम भयो भने होइन कसको बदनाम? तपाईँ हाम्रै बदनाम, मेरो मात्रै त होइन होइन। कसलाई शास्ति? तपाईँ हामीलाई नै शास्ति। कसको दुर्घटनामा चाहिँ तपाईँको जनधनको क्षति हुन्छ? तपाईँ हाम्रै हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ जुन एउटा नयाँ हामीले गरेको छौँ, यो धेरै सोचेर गरेको कुरा हो, यसलाई चाहिँ नि राम्रो बनाउनुपर्छ। सिंहदेवी रोडदेखि तलसम्मको त्यो बाटो बिग्रिराखेको छ, त्यसलाई चाहिँ नि हामी सडक बोर्डमा पेस पनि गरेका छौँ। जतिसक्दो छिटो गरौँ भन्ने मेरो चाहिँ ताकेता पनि रहन्छ। भएन भने हामी आफै पनि केही यसो मर्मत कोषहरूबाट त्यो अलिक दुर्घटना हुने खालको खाल्डाहरू चाहिँ हामी मर्मत गर्छौँ। अर्को कुरा त्यहाँनिर तीव्र गतिको कारणले मानवीय क्षति होला कि भोलिको दिनमा नराम्रो तरिकाको भन्ने खालको जुन देखिएको छ, त्यो सम्भावनालाई चाहिँ हामीले कसरी गर्न सकिन्छ होइन। म ट्राफिक सरहरूलाई विशेष गरी यो बाटोको कन्ट्रोल कसो गर्ने के गर्ने भन्ने विज्ञ भनेको ट्राफिकै हुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूबाट नै के सल्लाह आउँछ त, के ब्यारिकेड कहाँ राख्ने या नराख्ने या के गर्नुपर्ने होइन, हम्स त बनाउनु मिल्दैन होला कि के हो, मिल्छ भने त्यो पनि आओस् होइन। हामीले चाहिँ नि स्रोत साधनले भ्याएसम्म हामी म्यानेजमेन्टमा लाग्छौँ नै लाग्छौँ। र यी सबै कुराहरू आजको विषय थिए। हाम्रो यता सरहरूको जुन सिटीको कुरा छ त्यसको बारेमा पनि हामी गम्भीर छौँ, तर त्यो त्यसरी खचाखच भएर चाहिँ हाम्रो आफ्नै तपाईँहरू पनि व्यवस्थापनको लागि हो होइन। मजदुरको हक अधिकार साथसाथै व्यवस्था, सहरको व्यवस्थापन पनि तपाईँहरूको जिम्मेवारीमा पर्छ। यो नगर प्रमुख आफैले मात्रै चाहेर हुँदैन है। त्यसको लागि गर्दाखेरि तपाईँहरूको सहायता चाहिन्छ। तपाईँहरूको सहायता बिना यो चाहिँ नि हामीले परिकल्पना गरेको हाम्रो सुन्दर सहर होइन, समृद्ध सभ्य भव्य सहर सम्भव छैन। र त्यसको लागि चाहिँ पोजिटिभली यहाँहरूले पनि होइन, तपाईँहरू नेतृत्वमा हुनुहुन्छ, नेतृत्वले सम्झाउनुपर्छ आफ्नो सदस्यहरूलाई होइन। सदस्यहरू त अब हामीले गरिराखेको यहीँ बस्नुपर्छ भन्नुहुन्छ, तर केही नयाँ चेन्ज हुँदैछ होइन, सकारात्मक परिवर्तन र सुधारात्मक परिवर्तनलाई नै विकास भन्नुपर्छ। विकासको परिभाषा त्यो हो होइन। के हो त विकास भन्दाखेरि विकास भनेको चाहिँ सकारात्मक परिवर्तन, त्यसलाई विकास भन्नुपर्छ। र यो वान वे पनि एउटा विकास हो होइन। हामीले ठुलो चिल्लो बाटो बनाउनु मात्रै विकास होइन नि, जसको कारणले व्यवस्थापन हुँदैछ, जसको कारणले शान्ति सुव्यवस्थामा होइन सुधार आउँदैछ, ती सम्पूर्ण पक्ष र ती सम्पूर्ण अवधारणाहरू चाहिँ विकाससँग सम्बन्धित कुराहरू हुन्। ल यसलाई चाहिँ यसरी हामीले बुझौँ र यसरी बुझाउँ आफ्नो सदस्यहरूलाई पनि, जो होइन अलिक थोरै पढे लेखेका छन् होइन, बुझ्दैनन्, तिनीहरूलाई चाहिँ यस्तो यस्तो है बाबु भनेर बुझाउनुपर्छ भन्ने लाग्छ। र सिटी सफारीले व्यवस्थित गर्ने भन्ने बारेमा हामीले कार्यपालिकाले कार्यविधि नै हामीले पारित गरिसकेका छौँ अस्ति भर्खर है। त्यो अनुसार हाम्रो चाहिँ अब तदारुकताका साथ भोलिदेखि नै हामी चाहिँ इनिसिएसन लिन्छौँ अनि दर्ता गर्ने, अनि त्यसमा चाहिँ नि लाइसेन्सिङको कुरा भयो अलिअलि होइन, चाहिँ नि मेकानिकल चेक जाँचका कुराहरू भए। कति सिटी सफारीहरू चाहिँ हेडलाइट बिना कुदाइराखेको हुन्छ, अनि भाइ किन यसरी कुदाएको भन्दा बल्दैन हो दाइ भन्छ। अब के भन्नु अब त्यसो म सिटी सफारीमा यात्रा गरिरहेको हुन्छु क्या, त्यो खाल्डा कतिको छ भने खाल्डा चेक गर्छु नि त म है। म त स्कर्पियोमा हिँड्दिनँ, अनि थुप्रो हल्लाउँछ त्यो पुतली लाइनको बाटोमा क्या अध्यक्षज्यू। त्यो पनि अर्को साल चाहिँ चिल्लो बनाउनुपर्छ, अहिले धरकुटेर बनाउँदैछौँ नि। अनि यसो मास्क सास्क लाएर जान्छु, लाइट त हाल्दैन, किन नहालेको बल्दैन भन्छ। अनि यो खालको जोखिम पनि छ। अब तपाईँ हाम्रै फेरि होइन नगरवासी है, त्यसले गर्दाखेरि उहाँहरूको अब ज्यान के अरे जीवधनको सुरक्षा पनि गर्नु छ, व्यवस्था पनि गर्नु छ, साथै उनीहरूको रोजीरोटीको कुरा पनि छ, सबै कुरा मिश्रित छन्। त्यो सबै बुझाउँ म यहाँहरूलाई त्यो चाहिँ नि भन्न चाहन्छु। र अरू कुराहरू त हाम्रो सबै आयो नै होला। चाहिँ नि special thanks to our SP साहब है, उहाँ प्रदेशको चाहिँ नि पुरै चाहिँ नि उसमा चाहिँ ट्राफिकमा चाहिँ केही गरौँ भनेर चाहिँ आउनु भएको रहेछ, मैले देख्दैछु। र उहाँले जुन एउटा सहयोग गर्नुभयो त्यो 8 गते दिनभरि बसेर होइन, चाहिँ नि त्यो सबैजना उहाँको चाहिँ नि मातहतमा रहनुहुने है, उहाँलाई thanks भन्नु भनेकै अहिले भानुचोकमा ड्युटी गर्दै गरेको एउटा ट्राफिकलाई पनि thanks भन्नु हो नि त होइन, उहाँको डिपार्टमेन्टको। त्यसले गर्दाखेरि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैजनाले सहयोग पुर्याइराख्नु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष। अब तर धेरै जसो चाहिँ अब विषयवस्तु नै उहाँहरूको भएकोले ट्राफिक साथीभाइ नै खटिराखेको देखिरहेको छु। नगर प्रहरीले पनि साथ दिनु होइन। अब वर्दी हाम्रो के अरे देख्ने बित्तिकै चाहिँ पत्याउँदैन भन्ने कुरा त्यो होला र होइन होला, जे होस् त्यो हुनसक्छ, तर त्यसलाई चाहिँ पत्याउने बनाउने चाहिँ फेरि जिम्मेवारी हाम्रो होइन, त्यो चाहिँ हो। तर त्यही हो, बिस्तारै बिस्तारै मान्छेको चाहिँ बानी चाहिँ चेन्ज हुन्छ, एकैचोटि हुँदैन। र त्यो गरौँ। र अरू त सबै कुरा आयो नै होला। त्यो यो पोलको बारेमा चाहिँ होइन राजन सर के गर्नुपर्छ है?
यसमा म थोरै भन्न चाहेँ। अब जुन यो पोलको विषयमा नि, यसमा हामीले एकछिन निरीक्षण गरेर यसको यथासक्य चाँडो के गर्न सकिन्छ मर्मत सुधार गरिहाल्छौँ।
यो बाँकेको फुटेकोहरू रहेछ हो,
अब अघि जुन हजुरले भन्नुभयो, अब धरानलाई चाहिँ अब सुन्दर सहर बनाउने जुन परिकल्पना छ त्यो सन्दर्भमा एउटा केही कुराहरू जोड्न चाहेँ। विशेष गरी त्यो फोटोमा पनि हजुरले देख्न सक्नुहुन्छ, हजुरको यो विद्युतका पोलमा रहेका अव्यवस्थित तारहरू जुन तपाईँको यो फोटोमा पनि हजुर सबैले देख्न सक्नुहुन्छ।
तारको गुजुल्टा छ है तार।
अब बिजुलीको तार कहाँ छ थाहा छैन, यो इन्टरनेटका केबलका जुन आइएसपीहरूका जुन तार छन्, यो पोललाई अब कति कुरो बनाइदिएछ, अब हजुर आफै हेर्नु होला। अब यो अव्यवस्थित तारहरू चाहिँ व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा प्राधिकरणको व्यवस्थापनबाट पटक पटक तपाईँको चाहिँ सूचना पनि जारी भएको छ। सम्पूर्ण नगरपालिकामा हामीले एउटा वाट्सएप ग्रुप पनि बनाएका छौँ, हजुर पनि हुनुहुन्छ है। त्यसमा लगभग हाम्रो आइएसपीका जति पनि हुनुहुन्छ केबल सेवा प्रदायकहरू, उहाँहरू पनि त्यसमा जोइन हुनुहुन्छ। अनि उहाँहरूलाई हामीले यो विषयमा जानकारी पनि दिइरहेका छौँ, माथिबाट आएका जुन व्यवस्थापन आएका सूचनाहरू पनि उहाँहरूलाई प्रवाह गरिरहेकै छौँ। तर पनि यो सम्बन्धमा कुनै पनि निकायबाट चासो चाहिँ आएको देखिँदैन। हाम्रो 2 नम्बर अध्यक्षबाट चाहिँ केही समय अगाडि उहाँहरूको एरियामा सायद उहाँलाई तार पनि काट्नु भएको थियो।
हामीले ए धेरै
हजुर हजुर, होइन, उहाँले काट्नु पनि भएको छ। त्यसको लागि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो सँगसँगै यो त उदाहरण मात्रै हो, अझै हाम्रो कति टोलहरू छन्, कति हाम्रो त्यो मार्गहरू छन् कि जहाँ चाहिँ यस्ता किसिमका चाहिँ दृश्यहरू हामी देख्न सक्छौँ। अब हामी चाहिँ एउटा कल्पना चाहिँ के गर्छौँ, बाटो राम्रो बनाउने, पिच गर्ने, अनि चाहिँ वान वे बनाउने, यो कुराहरू छन्। तर सँगसँगै यो जुन बिजुलीका पोलमा भएका तारहरूलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ एउटा चाहिँ म्यानेज गर्न सकियो भने अझै पनि राम्रो हुनसक्छ। किनभने एउटै पोलमा हजुरको यति ठुलो चाहिँ तारको मुठाहरू झुन्डाएका छन्।
अब यसो गरौँ, यसको बारेमा पहिला नै हामीले एकचोटि के अरे, तर त्यतिखेर म नगर प्रमुख बनेको थिइनँ होला होइन, मैले नै भेला गर्नु लागेको थिएँ। अब यसो गरौँ न, के अरे त्यो असरललाई झुन्डेको तारहरू काटेर फाल्ने काम चाहिँ हाम्रो भइ नै राखेको छ। तपाईँहरूमा चाहिँ हाम्रो तपाईँहरू टेलिकम बिचमा चाहिँ के चाहिँ हुनु पऱ्यो भने नि, कुन चाहिँ खम्बा चाहिँ नि विद्युतको हो, कुन चाहिँ टेलिकमको हो भन्ने पनि हामीले उडा गर्नुपर्छ। र एकचोटि एउटा उनी गरेर भोलि सम्भव भएन भने पर्सि बोलाउनु त्यो के अरे केबल व्यवसायीहरूलाई होइन। अनि त्यो गरेर चाहिँ त्यो गुजुल्टाको गुजुल्टा हुन्छ है। अब त्यो गुजुल्टा कहाँ गएको गएको है, आतेस लाग्दो छ नि स्थिति त। अनि त्यो चाहिँ कस्तो भने त्यसलाई अन्डरग्राउन्ड गर्न पनि त्यति कर तपाईँको अहिलेको अहिले हुँदैन, सबभन्दा सजिलो चाहिँ काटेर फाल्नै रहेछ होइन।
हजुरको त्यो
काट्नु पऱ्यो, भएकोलाई मात्रै राख्नु।
अनि यहाँ अगाडि हेर्नु भएको छ, एक ट्रक छ हामीले काटेर ल्याएको।
बढी नभए तार चाहिँ काटिदिनुपर्छ। चाहिने भन्दा बेसी चाहिँ उहाँले चाहिँ झुन्ड्याइदिनुहुन्छ क्या मोडमा।
त्यही।